जातीय रूपमा, सामुदायिक रूपमा साम्प्रदायिक घटनाहरू भइरहेका छन्। तपाईँहरू पनि सम्बन्धित क्षेत्रमा पुगेर आइसकेपछि के महसुस गर्नुभयो? त्यहाँका स्थानीयले के गरिरहेको छ? के छ?
गए सोमबार बोलबम जाने, बोलबम भन्नाले के भन्छ कोसीको पानी लिएर आएर मन्दिरमा चढाउने न्युमा डिजे बजेको न्युमा त्यहाँ लडाइँ भएको देखिन्छ। तर त्यो लडाइँ सामान्य त्यो धार्मिक लडाइँ देखिए पनि तर पछि प्रशासनबाट भएको के भन्छ भने गल्तीले चाहिँ त्यो उग्र रूप लिएको पनि देखिन्छ। किनभने त्यसलाई तुरुन्तै साम्य बनाउनका लागि त्यहाँ गल्ती छान्ने र त्यसलाई सामसुम बनाउने र एक पक्ष मात्रै त्यहाँ भएको र अर्को पक्ष चाहिँ घरमा गइसकेपछि प्रहरीले चाहिँ त्यसरी के त्यसलाई तितर बितर पार्ने अन्य कुनै उपायहरू अपनाउँदा हुनेमा त्यहाँ चाहिँ बढी बल प्रयोग गरेको देखिन्छ। र त्यो चाहिँ अलिअलि के भन्छ भने तपाईँलाई चाहिँ सीमा सम्बन्धी गृहमन्त्री चाहिँ आएर सीमा सीमामा हिँडेको र सीमा सीमामा हिँडे एक्लै एक्लै हिँडेको धेरै जसो के भन्छ भने लाई थाहा पनि नदिकन गएको र आफैले हिँडेकोले गर्दाखेरि के देखिन्छ भने गृहमन्त्रीले त्यहाँ तस्करी रोक्ने भन्दा पनि गृहमन्त्री हिँडिकन तस्करीहरू बढी बढेको पनि देखिन्छ त्यो त्यहाँको स्थलगत रिपोर्ट चाहिँ लिँदाखेरि। र त्यो तस्करीको कारण पनि केही न केही के भन्छ भने विवादहरू चाहिँ देखिन्छ। र अलिअलि के भन्छ स्थानीय जनप्रतिनिधि तपाईँलाई के भन्छ भने या के भन्छ भने तपाईँलाई सङ्घीय जनप्रतिनिधि र प्रशासनको चाहिँ सिरियस चाहिँ अलि अगाडिदेखि नै भएको भए त्यो घटना घट्दैन थियो र त्यो घटनाले यति उग्र रूप लिँदैन थियो भन्ने पनि त्यहाँको के भन्छ स्थलगत मानिसहरूको चाहिँ भनाइ छ। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ सामाजिक सद्भाव र केही प्रशासनिकहरूको ल्याक अफ इन्फर्मेसन, सुझावहरूको कार्यान्वयन नगर्ने र प्रशासन पनि के भयो भने त्यहाँका अरू मान्छेहरूसँग भन्दा पनि अहिले चाहिँ सरकारका मान्छेहरूको, सरकारमा सम्मिलित मान्छेहरूको कसरी चाकडी गर्ने, तिनीहरूलाई कसरी के भन्छ व्यवस्थित गर्ने, तिनीहरूलाई अझ हुँदा हुँदा कतिपय एसपी कार्यालयहरूमै सांसदलाई नै पुरै एकदम मन्त्रीलाई भन्दा ठुलो सलामी दिने खालको उसमा चाहिँ पनि हामीले के भन्छ भने पायौँ कतिपय ठाउँहरूमा। त्यसले गर्दा पनि के भयो भने उनीहरू चाहिँ सलामीतिर लागे, संरचना या सामाजिक सद्भावतिर चाहिँ कम लागेको देखिन्छ। र के भन्छ भने अहिले चाहिँ अब झन् अहिले त के हो भने तपाईँलाई चाहिँ साउनको महिना चाहिँ यो शिवजीको पूजा गर्ने, पानी चढाउने, पहेँलो लुगा लगाउने, बोलबममा जाने जस्तै कुराहरूलाई चाहिँ प्रशासनले बढीभन्दा बढी ध्यान दिएर अगाडि बढेको र यस्तो कुराहरूमा हामीले सिन्सियर हुनुपर्छ भनेको भए पनि यो घटनाहरू घट्दैन थियो।
पछिल्लो अवस्था चाहिँ के पाउनुभयो त्यहाँ? जुन चाहिँ हामीले साम्प्रदायिक हिंसाकै रूपमा लिएका छौँ त्यसलाई, तर कतिपयले भन्छन् त्यस्तो हुन सक्दैन भन्छन्, के पाउनुभयो?
अब अहिले अब यसमा दुईटा कुरा छ। यो बिस्तारै बिस्तारै यो साम्प्रदायिक हिंसामै गयो। साम्प्रदायिक भनेको धार्मिक भन्छ नि तपाईँलाई उसमा चाहिँ गयो र यसमा फैलियो पनि। यो कतिपय सामाजिक सञ्जाल र यसले उ पनि गर्छ र अलिअलि चाहिँ के भन्छ भने सुरुवात चाहिँ तस्करीको र प्रशासनको बिचको के भन्छ भने सम्बन्धले चाहिँ अलिक ठुलो घटना घटेको हो कि भन्ने त्यहाँको स्थानीयको कुरा छ भने, तर यसलाई जाँदै जाँदै के भयो भने यसलाई साम्प्रदायिक रूपमा पनि यो जान थाल्यो। किनभने त्यो साम्प्रदायिक के कारणले भयो भने पानी चढाउने सोमबार अनि डिजे बजाएको, डिजे बजाउँदाखेरि अर्को समूहले त्यसलाई रोक्न आएको र त्यो रोक्न आएको विषयमा चाहिँ झगडा हुँदाखेरि उत्पन्नले के देखिन्छ भने केही त्यहाँ साम्प्रदायिक के भन्छ भने साम्प्रदायिक पनि पस्यो सँगसँगै। तर समाधानको उपाय चाहिँ के खोज्नु पर्थ्यो भने सामाजिक र के भन्छ आपराधिक गतिविधिमा लाग्नेहरूलाई चाहिँ नियन्त्रणमा लिने र त्यसलाई चाहिँ साम्य पार्नेमा जानुपर्नेमा बढी बल प्रयोगले गर्दाखेरि चाहिँ के देखिन्छ भने पुरै देशभरि नै साम्प्रदायिक हिसाबले चाहिँ ठुलो उग्र रूपमा देखिन्छ। त्यस कारणले त्यहाँ अहिलेको अवस्था हेर्नुहुन्छ भने त्यहाँ त्रास पनि छ, के अरे शङ्का पनि छ र आशा पनि छ। हामीलाई चाहिँ के भन्छ शान्ति सुरक्षा होस् भन्ने दुवै पक्षलाई आशा पनि छ, होस् भन्ने माग पनि छ र दुवै पक्षबाट दुवै पक्षमा के भन्छ त्रास पनि छ। कसरी अब यो रूपलाई प्रशासनले यसलाई रूपमा लिन्छ भन्ने छ। त्यस कारणले यो चाहिँ ग्राउन्ड बुझेर मात्रै यसको चाहिँ समस्या समाधान हुन्छ। तर प्रशासनिक हिसाबले मात्रै, दमनले मात्रै या सामान्य कागजपत्रले मात्रै यो चाहिँ यसलाई चाहिँ तत्काल यसको साम्य हुने देखिँदैन। यसलाई दीर्घकालीन साम्य बनाउनका लागि त्यहाँको वस्तुस्थिति, संस्कृति, धार्मिक अवस्था, रहन सहन, त्यहाँको चाडबाड, त्यहाँको भूगोल बुझेको के भन्छ भने व्यक्तिहरूले यसको अध्ययन गर्नुभयो र त्यहाँबाट निचोड निकाल्नुभयो भने त्यसले चाहिँ समाधान दिन सक्छ।
जस्तो एक प्रकारको सहमति पनि भएको छ होइन, यस्ता सहमति धेरै पनि भएका छन् र त्यो कार्यान्वयन नहुने अवस्था छ पूर्व त्यो कार्यान्वयन गर्नका लागि यहाँको भूमिका के हुन्छ र के गर्नुपर्छ त कसरी?
यो सहमति चाहिँ के हो भने तत्कालका लागि के हुन्छ भने त्यो तपाईँलाई टाँका लगाएको, हेल्थ पोस्टमा लगेर टाँका लगाएको मात्रै सहमति हो। अब त्यसलाई सिटी स्क्यान गर्ने, भित्र चोट लागेको छ भने हेर्ने, भित्र चोट लागेको छ भने त्यो अर्कै अपरेसन गर्ने, त्यो सबै कुरा हुन्छ। त्यस कारणले यसलाई के भन्छ भने चाहिँ अब दीर्घकालीन समाधानका लागि चाहिँ सम्बन्धित निकायहरूमा पहल गर्ने र सहमतिलाई कार्यान्वयन गराउने, निष्पक्ष छानबिनका लागि दबाब दिने, संयोजन गर्ने, यी विषयहरूमा चाहिँ मेरो भूमिका रहन्छ। र गरेका बाचाहरू सरकारले तुरुन्तैभन्दा तुरुन्तै त्यो बाचालाई चाहिँ थाती राख्ने भन्दा पनि फास्ट ट्र्याकमा के भन्छ त्यो बाचाहरू चाहिँ पुरा गर्ने काम गर्यो भने मलाई के लाग्छ भने यो बिस्तारै के भन्छ यसले चाहिँ एउटा नयाँ चाहिँ बाटो, मेलमिलापको बाटोमा जान्छ भन्ने लाग्छ।
जस्तो तपाईँसँग भेट भइहाल्यो, अर्को प्रश्न पनि सोधिहाल्यो, जस्तो अहिले कङ्ग्रेस विभाजनको डिलमा पुगेको हो,
कांग्रेस विभाजनको डिलमा पुगेको छैन, विभाजन गराउनेतर्फ चाहिँ उन्मुख छन् साथीहरू भन्ने लाग्छ मलाई। या पार्टी सभापति र उपसभापति चाहिँ पार्टी चाहिँ छिटो विभाजन होस् अनि हामी मात्रै रजगज गर्छौँ, अरू छोडेर जाउन् भन्ने कुरामा हुनुहुन्छ भने अर्को पक्ष चाहिँ मलाई के लाग्छ भने पार्टी मिल्यो भने हुन्थ्यो, यो पार्टीमा बसेर ससम्मान के भन्छ भने चाहिँ बस्न पाए, सहयोग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। यतापट्टि हेऱ्यो भने अहिलेको सभापति तपाईँ, पछिको सभापति म भनेर बाँडफाँड गरेको साथीहरू हुनुहुन्छ। उतापट्टि लामबद्ध पुराना बाबुबाजे जेल गएका, आफू पनि जेल गएका, छोराछोरीको पनि बिजोग बनाए, बिजोग हुँदा पनि प्रजातन्त्र र राष्ट्रियताका लडेका सिनियर लिडरहरू हुनुहुन्छ। ती सिनियर लिडरहरू कोही पनि भोलि हामी सबै सभापति हुन्छौँ, मेरो पालो आउँछ भन्ने मान्छे पनि हुनुहुन्न। हामी फेरि प्रधानमन्त्री बनाउला, मेरो पालो आउला, उसको साटो मेरो पालो आउला भन्ने धेरै पनि हुनुहुन्न। त्यस कारणले उहाँहरूलाई ससम्मान चाहिँ पार्टीभित्र नेपाली कांग्रेस एक भएको देखेर मर्न पाऊँ भन्ने चाहिँ अग्रज लिडरहरू भएकोले गर्दा उहाँहरू अहिलेसम्म पर्खेर बसिरहनु भएको छ। नभए त पार्टी नै विभाजन हुने भएको भए त विशेष अधिवेशन सकिने बित्तिकै विभाजन हुन्थ्यो, अर्कै पार्टीबाट चुनाव लड्थे। त्यो पछाडि फेरि के भन्छ भने उहाँहरूलाई बार बार अपमान गरेर उहाँहरूका फोटो राखेर सभापतिकै के भन्छ भने सचिवालयबाट चाहिँ एकदम बेइज्जत गर्ने, अपमान गर्ने गर्दाखेरि उहाँले पार्टी चाहिँ छोड्नुहुन्थ्यो। पञ्चायतले सिनो फाल्दा, जेल लाँदा, पञ्चायतले के भन्छ फुटाउँदा, लोभ दिँदा पनि पार्टी नछोडेका के भन्छ अग्रज नेताहरूले पार्टी छोड्न त्यत्तिकै खोज्नु भएको छैन। तर यहाँबाट चाहिँ के देखिन्छ भने अहिलेको जसको हातमा सभापति पुगेको छ, जसलाई सानेपा जिम्मेवारी पाएको छ, उहाँहरू 100% सभापति बन्न खोजिरहनु भएको छैन। त्यो चाहिँ सबैभन्दा ठुलो बाधक हो पार्टी एकताको।
जस्तो यहाँहरूले राष्ट्रिय भेलाको पनि एउटा खाका तयारी गरिवरी अगाडि बढ्नु भएको छ भन्ने कुरो आइसकेको छ, त्यहाँबाट चाहिँ के हुन्छ त अब खासमा?
राष्ट्रिय भेलाबाट पनि के भन्छ पार्टी एक बनाउने चाहिँ एउटा कडीको रूपमा, दबाबको रूपमा पनि हुन्छ। र राष्ट्रिय भेलाभन्दा अगाडि नै मलाई लाग्छ के भन्छ जिम्मेवार बन्नुको सभापतिहरू भने पार्टी एकता हुन्छ, त्यहाँसम्म चाहिँ नपुग्न सक्छ।
त्यो चान्स चाहिँ तपाईँ देख्नुहुन्छ हुन्न त? के छ जिम्मेवार बन्ने अवस्था छ कि छैन? यहाँहरूले बढी खोज्नु भएको छ कि के छ?
सभापति हुने जो मान्छे छ उसलाई म सिङ्गो कांग्रेस सभापति बनाऊ, मेरो चाहिँ सभापति चाहिँ सबैले स्वीकारोस् भन्ने चाहना हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि तर अरूबाट परिचालित चाहिँ भएन, अन्त कतैबाट के भन्छ तपाईँलाई त्यो घुसफेर भएन भने मलाई लाग्छ सहमति हुन्छ।
अर्को पार्टी गठन गर्न गर्नुभयो भन्दाखेरि
सभापति जिम्मेवार हुनुभयो भने अर्को पार्टी त गठन हुँदै हुँदैन नि।
जस्तो अब एक बिचमा पनि अब प्रदेशका सरकारहरू परिवर्तनका बेलहरू आइरहेका छन्, कर्णालीमा, सुदूरपश्चिममा, बागमतीमा, कोशीमा पनि यो पनि एक प्रकारको सहमति भइसकेका छ, गठबन्धन जोडिसकेका छ एमालेसँग। यहाँको यो चाहिँ स्पष्ट धारणा के हो? तपाईँ चाहिँ पूर्वमुख्यमन्त्री पनि हुनुहुन्छ।
यो चाहिँ नेपाली कांग्रेसको अहिलेको के तपाईँलाई समिति चाहिँ अपरिपक्व छ भन्ने उदाहरण हो। उहाँहरूले के भन्छ भने इमोसनमा गरेका निर्णयहरूले हरेक पार्टीमा गरेको निर्णय पनि त्यही भइरहेको छ। आजसम्म तपाईँलाई क्रियाशील सदस्य कहिलेसम्म हो, के हो, अद्यावधि के हो, अहिलेसम्म गर्नु भएको छैन नि। पटक पटक यो अन्तिम हो, यहाँभन्दा बाहिर भयो भने तपाईँहरू कोही हुँदैन भन्दै जानुभयो, अहिलेसम्म छ भने जस्तै यो अन्य दलहरूसँगको सम्बन्ध कसरी राख्ने, कसरी संवाद गर्ने र संवादलाई कसरी विश्वासिलो बनाउने भन्ने कुरामा उहाँहरू नलागेर फुर्के पाराले काम गर्दाखेरि या भनौँ न भावना बगेर फुर्केर काम गर्दाखेरिको परिणाम हो। धेरै के भन्छ भने तपाईँलाई अहिले चाहिँ सङ्घीय सरकारलाई पनि चेक एन्ड ब्यालेन्स गर्नका लागि, सङ्घीयतालाई मजबुत बनाउन लागि प्रधानमन्त्रीले प्रदेश के बलगर बनेवे भनेको विषयलाई पनि खोइ त बलगर बनाएको भनेर खबरदारी गर्नका लागि पनि बलियो प्रदेश सरकार, डेमोक्रेटिकको प्रदेश सरकार हुन जरुरी थियो। र त्यसको लागि उहाँहरूले के गर्नुभयो भने अपरिपक्व निर्णय गर्नुभयो। आज भन्नुभयो होइन हामी चाहिँ के अरे तपाईँलाई नयाँ सरकार बनाउँछौँ, नयाँ तरिकाले जान्छौँ भन्नुभयो। पहिले चाहिँ तीन पार्टीको मिलेर सरकार बनाउनु पर्छ भनेर प्रचण्डले केपी ओलीसँग प्रस्ताव राख्नुभयो। केपी ओलीले त्यो प्रस्ताव मान्नु भएन। त्यस पछाडि उपसभापति चाहिँ 1 घन्टा 56 मिनट केपी ओलीसँग वार्ता गर्नुभयो र उहाँहरूको त्यो वार्ताबाट निस्किसकेपछि के कुरा भयो उहाँले एक्सपोज पनि गर्नु भएन। हामी चाहिँ सरकार बनाउन लागेका छौँ, केपी ओलीसँग मुख्यमन्त्री माग्न गएको थियौँ भनेर त्यसलाई चाहिँ उहाँले भन्नुभयो। तर त्यो पछाडि नभएपछि प्रचण्डले उहाँहरूलाई के गरिदिनु भयो भने गुल खुल्याइदिनु भयो होइन, कागजको गुलाब दिएर उहाँहरू जानुभयो। कागजको गुलाब सुँगेको सुँगै बस्नु उहाँहरू श्रीलङ्काबाट आउन्जेल। श्रीलङ्काबाट आएपछि चिलित भएपछि होइन प्रतिपक्ष बस्छौँ भन्नुभयो, फेरि प्रतिपक्ष बस्छौँ भन्नुभयो, फेरि अर्को दिन फेरि के गर्नुभयो होइन सरकार बनाउनलाई हामी कसरत गरिरहन्छौँ भन्नुभयो। यसले के देखिन्छ भने यो चाहिँ अपरिपक्वता भन्ने कुरा देखिन्छ। त्यसले चाहिँ धेरै साथीहरूलाई चोट पुगेको छ, प्रदेशमा बस्ने साथीहरूलाई। आफू प्रधानमन्त्री चाहिँ फेरि त्यही बेलामा उपसभापतिले के भन्नुहुन्छ भने मिटिङ उसमा चाहिँ त्यो सिटी हलको कार्यक्रममा, बीपी स्मृति दिवसको कार्यक्रममा चाहिँ हामी गगनजीलाई प्रधानमन्त्री बनाउनलाई निरन्तर लागिरहन्छौँ भन्नुहुन्छ। तर प्रधानमन्त्री चाहिँ बनाउनु पर्ने नि, प्रदेशमा चाहिँ अर्को कोही मुख्यमन्त्री बन्दा मन्त्री बन्दा चाहिँ उहाँहरूलाई के ईर्ष्या लाग्ने भनेको एकलकाटे के भन्छ नि चरित्रले चाहिँ सङ्गठन बन्छ, पार्टी बन्छ। ठिक छ प्रतिपक्षमा बस्ने, त्यसमा केही फरक परेन, तर कसैका लागि चाहिँ प्रधानमन्त्री चाहिने, त्यसका लागि सबैले मरिदिनु पर्ने, पार्टी सकिदिनु पर्ने, सबै कुरा गरिदिनु पर्ने भन्ने प्रश्न चाहिँ साथीहरूमा उठेको छ।
यो हुँदाहुँदै एउटा परिस्थिति त निर्माण भइ नै सकेको छ। कोशीको हकमा चाहिँ के हुन्छ अब ठ्याक्कै?
कोशीको हकमा अब कोड एमालेको हातमा छ। एमालेको के अरे तपाईँलाई भित्रको चाहिँ विवाद र उहाँहरूको के भन्छ भने अन्तरसङ्घर्षले अब माओवादी पनि अनिर्णित छ। अब हाम्रो त अहिले मैले आधिकारिक रूपमा भन्नुपर्दा यसै हेर्दाखेरि चाहिँ के भन्छ हामी चाहिँ परबाट हेरिरहेका छौँ होइन, यसलाई के हुन्छ भनेर हामीले हस्तक्षेप गर्नुपर्ने या सल्लाह दिनुपर्ने अवस्था आएको छैन। अब अहिले दिनुपर्ने भनेको चाहिँ तपाईँलाई दलको नेताले हो। दलको नेता के भन्छ भने माथि के छ, कतिखेर झर्छ, कतिखेर के आउँछ र अनि त्यही बोलौँला भनेर बसिनु छ। माथिकाले के भन्छ भने तपाईँलाई चाहिँ उहाँहरूको भूमिका के छ भन्ने कुरा अब कसैलाई थाहा हुँदैन, उहाँहरूलाई पनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले हामीले यसै हो, पार्टीको हिसाबले हो भने यसै हो भन्न सक्दैनौँ। संसदको हिसाबले भन्नुहुन्छ भने अहिले हामी चाहिँ के भन्छ नयाँ सरकार बन्ने कुरामा प्रतीक्षामा छौँ।
जातिहरू